सांसदका नाममा कहाँ कुन योजना पर्यो परेन भन्ने विषय यहाँहरूले चाहिँ उद्घाटित गरिदिनु हुनेछ भन्ने अपेक्षा दोहोऱ्याउँदै प्रस्तुत बजेटमा सांसदका योजना कहाँ छन्, कसरी छन्, कुन नाममा छन् त्यो खोजेर जनतालाई सुसूचित गरिदिने जिम्मा म पत्रकार साथीलाई छाड्न चाहन्छु। अब यो एउटा बीपी पुष्पलाल गणेशमान मदन भण्डारीको प्रसङ्ग उठाउनुभयो। गणेशमान मदन भण्डारीको नाम मैले जोडेँ त्यहाँ, तपाईँले भन्दा भन्नुभएको थिएन। र स्वभावैले जो कोही बीपी हुन सक्दैन, जो कोही पुष्पलाल हुन सक्दैन, जो कोही मदन भण्डारी, जो कोही गणेशमान हुन सक्दैन। उहाँहरूप्रति उहाँहरूले हाम्रो समाजको निम्ति, राष्ट्रको निम्ति दिनुभएको योगदानका प्रति हामी सबै नै नतमस्तक छौँ भन्न चाहन्छु म चाहिँ। त्यस कारणले उहाँहरूको नामसँग जोडेर कुनै आयोजनाको नामकरण गरिनु चाहिँ सर्वथा उचित हो भन्न चाहन्छु म चाहिँ। हामी घाँटी हेरेर हाड मिल्ने ठाउँमा छौँ, घाँटी हेरेर हाड मिल्ने ठाउँमा छौँ र त्यस कारणले निर्यात अनुदानलाई अलि हामी स्पेसिफिक ढङ्गले लाइक कन्फाइन गरेका छौँ। जस्तो अहिले हामी के भनेका छौँ भने स्वदेशी कच्चामाल तेस्रो मुलुकमा र विदेशी मुद्रामा, विदेशी परिवर्तित मुद्रामा हुनेहरूको सन्दर्भमा एउटा पर्सेन्टेज पनि हामीले तोकेका छौँ, कति 3% भनेका छौँ हामीले। यस हिसाबले चाहिँ गर्छौँ है। हामीले चाहिँ प्रोटेक्सन गर्नुपर्ने, इन्करेज गर्नुपर्नेहरूलाई प्रोटेक्सन इन्करेज पनि गर्छौँ, तर राज्यसँग त्यो लिभरेज छैन कि सबै निर्यातमा सबै प्रकारको चाहिँ गर्न सक्ने त्यो स्थिति पनि भएन। त्यसले गर्दा हामी यो चाहिँ 3% यसरी कन्फाइन गर्छौँ। इबीको सन्दर्भमा सरकारले गरेको जे निर्णय छ, बजेटले जुन ढङ्गले प्रस्तुत भएको छ बजेट, त्यसका प्रति म चाहिँ मैले ठिक गरेँ भनेर म आफ्नो निर्णयप्रति गर्व गर्छु। यो बजेट चाहिँ जेठ 15 गते, जेठ 16 गते मात्रै होइन, आर्थिक वर्षभरि यो बजेट यसको कार्यान्वयनका विषयमा हामीले छलफल गर्दै जानुपर्छ। म यहाँहरूले सरकारलाई सुझाव पनि दिनुहुनेछ भनेर म आशा गर्छु, कमजोरी हुँदा आलोचना पनि गर्नुहुनेछ भनेर म आशा गर्न चाहन्छु। सुझावको लागि, आलोचनाको लागि पनि म यहाँसँग सहयोग माग्न चाहन्छु। बजेट रिलेटिभली राम्रो आयो भनिरहँदा भन्ने प्रतिक्रिया सुनिरहँदा आर्थिक वर्षको अन्त्यमा के सुन्न चाहन्छु भने बजेट कार्यान्वयन पनि तुलनात्मक रूपले राम्रो गरी भयो भन्ने सुन्न चाहन्छु। त्यो हिसाबले बजेटको कार्यान्वयनमा लाग्ने मेरो प्रतिबद्धता छ। यस हिसाबले यो कोणबाट पनि साथीहरूको सहयोगको लागि म अपेक्षा गर्न चाहन्छु।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।